To my channel. आज फेरि तपाईहरुको अगाडि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियोमा चाहिँ हामी पिकनिक खान जाँदैछौँ। घरबाटै खानेकुराहरू बनाएर गेट टुगेदर जस्तो बाहिर रमाइलो गर्न जाँदैछौँ। सो लास्टसम्म हेरेर भिडियो इन्जोय गर्नुहोला। हामी चाहिँ यहाँ पार्कमा आइसकेका छौँ अनि म चाहिँ खानेकुराहरू झिक्दैछु। हामीसँग छ रोटी, यो चाहिँ चिप्स, यहाँ छ मेन खानेकुराहरू, यो चाहिँ ग्लास भइहाल्यो, अनि यो चाहिँ प्लेट। चम्चा कहाँ छ?
चम्चा हो त्योमा छ, हो त्यो चम्चा भयो। यहाँ दिउ, यो चाहिँ पानी, अनि यसलाई खोल न, ब्याक साइड गरौँ। आहै, दिनभरिको प्रिपरेसन हो यो।
दिनभरि चाहिँ तातै हो।
तातो भइहाल्छ नि, खोलेर देखाउने होला नि।
अहिले निकाल्छु।
आहा, नहेरौँ है अहिले ढाकिदिएको।
यहाँ चाहिँ छ दालमोट,
दालमोट,
यो दालमोट हो यो,
ओके। यहाँ छ आलु,
यो छ आलु,
दामी रहेछ दालमोट।
आलु,
यो चाहिँ दालमोट।
यो चाहिँ दालमोट, ससेज, ससेजको तल छ चना, अनि यो
यहाँ छ ससेज, अनि यहाँ चाहिँ चना,
यसको एउटा टुक्रा मैले भाँचेँ, कहाँ गयो त्यो?
छ
खायो?
त्यो पाकिसक्यो नि, यो हो। यता हेर्नु न, यो हो
यो चाहिँ ड्रमस्टिक,
ड्रमस्टिक
ड्रमस्टिक। सबै होममेडेड है, बाहिरबाट ल्याएको भनेको यो मात्र हो, यो र यो।
चिप्स र डिउ।
ल पहिला सुरुमा चाहिँ म के भन्छु थाहा छ,
खान्छु मासु। म चाहिँ सबै खान्छु।
खान्छ तिम्रो बुढाले मासु, उसको फेभरेट देऊ दियो।
सास फेरेँ मैले बल्ल।
एउटा राख्नु पर्यो, कागती ल्याउनु बिर्स्यो, अहिले बल्ल सम्झ्यो।
हिजोको त्यो त्यहाँ खाएको भन्दा त आजै स्पेसल भयो यार।
कस्तो दामी छ यो। यसको लागि कुरिरह्यो नि त अस्तिबाट तपाईँलाई।
यो एकदम दामी छ। यसमा एउटा यदि कमेन्ट गर्नु पऱ्यो भने एउटा कमेन्ट छ
म पिरो
पिरो हुने होला,
होइन, के थाहा छ?
सुक्खा भयो।
हल्का सुक्खा भयो क्या, हल्का यसमा सुप, अलिक सुप राख्नु पाएको भए, ग्रेभी राख्नु पाएको भए क्या।
त्यसको लागि चिकनै पकाउनु पर्ने थियो, त्यसको लागि छुट्टै चिकन पकाउनु पर्यो।
चिकन करी टाइपको खै यिनलाई ड्रमस्टिक एक गाँस चाहिँ खाऊ, एक गाँस
एक गाँस नै खान्छ।
अलिअलि नखाएपछि कहाँ भन्नु पर्छ।
दामी रहेछ।
मलाई अरू थाहा छैन, तिमी उता घर फर्केर घर जाने बेलासम्ममा टन्नै चिकन खाने, पुरै एकदम ननभेज खाने हुनुपर्छ।
प्लान गर्दैछु होइन, जहाँ गयो भने मासु हो दिने सबले, कति फेरि छिर्ने होइन। राम्रो।
एकदम दामी।
कालो कालो भएछ कि है।
म के गर्ने?
नुन लगा हौ, नुन लगा हौ।
अदुवा लसुनको कस्तो मजाले टेस्ट बसेछ।
गाइज हिजो पनि यस्तै पार्टी हो, आज पनि यस्तै पार्टी हो होइन। छोरा बुहारीको दुवैजनाको एक हप्ताको छुट्टी थियो। अब भोलि पर्सि सकिँदैछ, त्यही भएर यो छुट्टी सकिने बेलामा गेट टुगेदर गरेर खाने कार्यक्रम हिजो पनि आज पनि दुई दिन, किनभने मेरो हिजो हाफ थियो अनि आज चाहिँ फुल छुट्टी भएर सिक्वेन्स मिलेको अवस्था हो। अनि हिजो चाहिँ त्यत्रो झन्डै 200-250 दिरामको होइन रेस्टुरेन्टबाट किनेर लगेको खाना कति रस परेन क्या, मजै भएन त्यो। आज सबै होममेड, आज चाहिँ दामी रमाइलो हुँदैछ। हिजोको कम्पेयरमा यो चाहिँ एकदम A1 भएछ।
हिजो त अलिकति पनि खान नसकेको थियो नि त।
हिजो आफू फालेको हो भने त कौवालाई दिएको यसरी।
ए मासु थियो नि त है, म त बिरयानीको मात्रै सम्झिरहेको थिएँ।
त्यो बिरयानी चाहिँ यत्तिको बिरयानी थियो, त्यति लगेर घरमा लगेर फालेको।
रोटी त आज पनि ल्याएको मात्र हुने भयो।
रोटी
त्यसलाई काम लगाउने भनेको भानु मात्रै हो, अरू कोही काम लगाउने।
बुझेन, कसलाई काम लगाउने?
रोटीलाई काम लगाउने भनेको यो मान्छे मात्रै हो, अरू कसैले काम लगाउनु सक्दैन भनेको।
ए
भोक लागेर हो कि छिटो छिटो खाएको हो कि?
मिठो भएर पनि हुन्छ कुरा।
अनि एउटा रहस्यमय कुरा चाहिँ के छ भने, म यहाँ एकदमै रहस्य ब्रेक गरिदिन्छु होइन। यतिका आइटम खानेकुराहरू है, तिनैजना रुममै छौँ, त्यहीँ तिमीहरू दुईजनाले रेडी गर्यो, त्यहीँ डिस्ट्रिब्युट गरेर त्यही खाएको भए चाहिँ हुन्थ्यो। त्यो खाना बोकेर यहाँ ल्याएर खानेको मजै फरक क्या।
चाहिँ हो।
त्यही भएर त मैले यसो भने नि घरमा बसी बसी खान मजा आउँछ।
तर
सही हो।
हिजो पनि रुममै बसेर बस्ने त धेरै हुन्छ, जाम भनेर निस्केको थिएँ। आज पनि रुममै बसेर त खाइराखिन्छ भनेर निस्केको।
भोलि भोलि
हिजोको स्पेसल चाहिँ फिसिङ थियो, खास गरेर माछा मारे। म चाहिँ खाएर पनि इन्जोय गर्न पाएँ। न त जोक के हाफ केजी माछा फिसिङ गरेर हुकिङबाट निकाल्ने र खाने भनेको न त जोक हुन्छ। बिचरा भुवनजी चाहिँ त्यस्तो गरी गरी फिसिङ गरेर खानै पाएन।
के भन्ने छैन,
म त खानामा व्यस्त छु,
खानेमै व्यस्त छु।
चिम्चा हेर न, चिम्चालाई मान्छे
बनाउन त।
हामीले चाहिँ खानाहरू खाइसकेको छ। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ सबैजना।
आजको
आजको लागि यति नै।
नयाँ हुनेहरूले लाइक सब्सक्राइब।
सब्सक्राइब गर्नुहोला।
Bye bye.
Okay, bye.